ललित आफ्नी भाउजू रोमिकाको साह्रै प्यारो थियो। मिठो बोलीचाली, सहयोगी व्यवहार र मिलनसार भएकोले घरमा मात्र होइन, गाउँमा पनि ललितलाई सबैले मन पराउँथे। ललितको दाजु रमेश रोमिकासँग बिहे गरेको एक महिनामै रमेश विदेशियो। लोग्ने रमेश विदेश गएपछि देवर ललित रोमिकाको साथी भएको थियो। उनीहरूबीच निकै मेल थियो। खेतबारीमा जाँदा, बजार जाँदा होस् वा सिनेमा हेर्न जाँदा रोमिकाले ललितलाई लिएरै जान्थे। ललित नजाने हो भने ऊ माइत समेत जाँदिनथे। कतै गएर ललित आउन ढिला भयो भने रोमिका खाना नखाई कुरेरै बस्थे। कस्तो सीता र लक्ष्मण जस्तै छन् यी देवर भाउजू, उनीहरूलाई देखाएर टोल छिमेकमा भन्ने गर्थे। रोमिका भर्खर 21 वर्ष पुगेकी युवती थिए। सुन्दर मुहार, मिलेको जिउडाल अनि फक्रदो झौवालीले गर्दा निकै सुन्दर देखिन्थे। ललित भर्खर 16 वर्षमा टेकेको थियो। भर्खर जुगाको रेखी बसेको ललित हँसिलो त छँदै थियो, फुर्तिलो पनि उत्तिकै थियो। उसले भाउजूलाई दुखी हुन दिँदैनथ्यो। रोमिका उदास भएर वा रिसाएर बसेको भए पनि उसले जिस्काएर फकाएर भए पनि हँसाउँथ्यो। भाउजूको सामुन्ने ऊ केटाकेटी बनिदिन्थ्यो अनि सहयोग गर्ने बेलामा अभिभावक बनेर अघि सर्थ्यो। ललितमाथि रोमिकाको पुरा विश्वास थियो। उसलाई गलत सोच्न ललिताले पाप ठान्थे। त्यसैले उसले ललितसँग कहिल्यै सङ्कोच मान्दैनथे। ललितले 12 कक्षाको परीक्षा दिएर बसेको थियो। मेलापातदेखि घाँस दाउरा गर्न ललित र रोमिका सँगै जान्थे। प्राय जस्तै एक दिन देवर भाउजू खेतमा घाँस काट्न गएका थिए। ललितले आफ्नो घाँसको भारी बाँध्यो। रोमिका पनि घाँस बाँध्ने डोरी समातेर उभिरहेकी थिए। भर्खरै बर्खायाम सुरु भएको थियो। आकाशमा बादल फैलिँदो थियो अनि घाम पश्चिम आकाशमा अस्ताउने तर्खर गर्दै थियो। खै ल्याउनुहोस् डोरी, घाम डुब्न लागिसक्यो, भारी नबाँधेर के हेरेर उभिनु भयो होला कुन्नी? ललितले आफ्नो बारीतर्फ हेर्दै भाउजूतर्फ हात बढायो। ललितले भाउजू टाढा होलिन् भन्ने ठानेको थियो। डोरी माग्दा रोमिका नजिक सरिसकेकी थिइन्। भाउजूतर्फ नहेरी हात बढाउँदा उसका हातका औँलाले रोमिकाको छातीमा स्पर्श गर्न पुगे। ललितलाई पनि त्यो स्पर्श महसुस भयो। एक्कासी र अन्जानमा गल्ती भएको हुँदा ललित केही बोलेन। उसले डोरी लिएर भाउजूको घाँसको भारी बाँधिदियो र दुवैजना घाँसको भारी बोकेर घर आए। सधैँ गफ गर्दै हिँड्ने उनीहरू बीचमा फर्कँदा भने कुराकानी भएन। ललितको औँलाले आफ्नो छातीमा छुँदा रोमिका झस्किए पनि मुहारमा भने त्यसको भाव आउन दिएकी थिइन्। उसले मेरो छातीमा किन छोयो? झुक्किएर हो कि जानाजान छोएको होला? घर फर्कँदा उसको मनमा यस्तै कुराहरू खेलिरहेका थिए। घर आएपछिका समय भने हिजो अस्तिका जस्तै सामान्य रहे। साँझ सुत्न जाने बेलामा आफ्नो कोठामा जानुभन्दा अगाडि सधैँजसो रोमिकाको कोठाको ढोकाबाट हेरेर शुभरात्रि भनेर ललित आफ्नो कोठामा सुत्न गयो। रोमिका पनि ओछ्यानमा पल्टी। धेरै बेरसम्म उसलाई निन्द्रा लागेन। साँझको घटनालाई सम्झेर उसले मनमा नै कुरा खेलाइरहेकी थिए। ललितले जानी जानी स्थान समात्न खोजेको त होइन? उसको दिमागमा बारम्बार यही प्रश्न दोहोरिरहेको थियो। ऊ पनि जवान ठिटो हो। म जस्ती जवान युवतीलाई एकान्त ठाउँमा पाउँदा उसलाई यौन तृष्णा जाग्यो होला, नत्र नजिक उभिएको मान्छेलाई नदेख्ने भन्ने हुन्छ र? रोमिकाको मनले निष्कर्ष सुनायो। टरेको बलात्कारको घटनाले ऊ थर्र काँपे। राति 11 बजिसकेको थियो। रोमिका अझै सुतेकी थिइन। ललित आफ्नो कोठामा बसेर एमबीबीएस इन्ट्रान्सका कोर्स पढिरहेको थियो। कोठामा बत्ती बलिरहेको देखेर रोमिकाको कोठाको ढोकाबाट चियायो। बत्ती बलिरहेको थियो। रोमिका आफ्नो ओछ्यानमा त्यत्तिकै पल्टिरहेकी थिए। ललितले ढोका टकटकायो। रोमिकाले तर्सेर ढोकातर्फ हेरी। ढोकामा ललित उभिएको देखेर ऊ झनै तर्सी। अझैसम्म सुत्नु भएको छैन? सन्चो भएन र भाउजू? ललितले सोध्यो। सन्चै छ, निन्द्रा लागेन, त्यसैले उपन्यास पढेर बसिरहेकी थिएँ, रोमिकाले झुट बोली। पल्लो कोठामा ससुरा खोके। धेरै अनिदो नबस्नुहोस्, सुत्नुहोस् अब, ललितले भाउजूलाई भन्यो अनि फर्केर आफ्नो कोठामा गयो। कहिल्यै ढोकाको चुकुल नलगाउने रोमिकाले ढोकाको चुकुल लगाइन्। काठको अग्लो समेत लगाएर बत्ती निभाएर ओछ्यानमा पल्टिन्। दिनमा त मलाई समात्न खोज्नेले राति एक्लै पाउँदा त्यसै छोड्छ र?
अहिले सबै सुते होलान् भनेर साँझ पुरा गर्न नपाएको यौनेच्छा पुरा गर्न आएको होला। मलाई जबरजस्ती गर्न लागेको भए म के गर्थेँ होला? चिच्याएर प्रतिकार गर्दा लोग्नेमा नभएकाले देवरसँग सम्बन्ध राख्न खोजी, तर देवरले नमान्दा हल्ला गरी कि भन्थे होला। धन्न बेलैमा ससुराले खोकेर ऊ गयो, नत्र आज मेरो इज्जत लुटिने रहेछ। उसको मनमा तर्कना खेले। अज्ञात भयले शरीर काँप्यो, पटक्कै निन्द्रा लागेन। हुन त प्रायःजसो साँझ खाना खाएपछि रोमिका ललितकै कोठामा उपन्यास पढ्थे। ललित राति अबेरसम्म लेखपढ गर्थ्यो। पढ्दा पढ्दै रोमिका ललितकै पलङमा निदाउँथे अनि ललित पनि पलङकै एक कुनामा सुत्थ्यो। त्यति बेलामा रोमिकालाई कुनै डर लाग्दैनथ्यो। अहिले भने ललितलाई देख्दा पनि ऊ भयभीत भएकी थिए। मनमा कुरा खेलाउँदा खेलाउँदै रात छर्लङ्ग भयो। बिहान उठेर रोमिका बाथरुमभित्र नुहाइरहेकी थिए। ऊ बाथरुमको ढोका लगाएर प्रायःजसो निर्वस्त्र भएर नुहाउने गर्थे। आज पनि त्यसै गरी नुहाइरहेकी थिए। बाहिर बाख्राको पाठो उफ्रँदै आएर ढोकामा बजारियो। कसले ढोका हल्लायो? रोमिका झसङ्ग भई। कतै ललितले हेरिरहेको त छैन? उसको मनले एक्कासी सोध्यो। यसैले झटपट कपडा लगाएर बाहिर निस्की। बाहिर नुहाउन ठिक्क परेर ललित उभिएको थियो। रोमिकाको सातो गयो। गुड मर्निङ भाउजू, सदाझै ललितले मुसुक्क हाँस्दै भन्यो अनि नुहाउन बाथरुम छिर्यो। ललितलाई बाहिर देख्दा रोमिकाले ललित नै ढोका हल्लाएको रहेछ भन्ने सोची। उसले मैले नुहाएको सधैँ हेर्दो रहेछ। सेतो तिग्रा देख्दा त केटाहरूमा यौनको नसा चढ्छ भने मेरो नाङ्गो शरीर देख्दा उसलाई कस्तो भयो होला? मेरो नाङ्गो शरीर हेरेर यौनातुर भएर पो मलाई हिजो जबरजस्ती गर्न खोजेको रहेछ। मेरो नाङ्गो शरीर हेर्न पो ऊ सधैँ मैले नुहाएपछि मात्र उठी जस्तो गरेर बाथरुम जाँदो रहेछ। रोमिकाले मनमा यस्तै तर्कनाहरू आए। ललितलाई सम्झेर क्रोधित भई। अब म कहिल्यै निर्वस्त्र नुहाउन्न, रोमिकाले निर्णय गरी। खाना खाएर ललित इन्स्टिच्युट गयो। रोमिका घरधन्दामा लागि। सासू ससुरा छिमेकीको पूजामा गएका थिए। घरमा रोमिका मात्र एक्लै थिए। उसको मनमा डर थियो, आफू एक्लै भएको मौका छोपेर ललित आएर जबरजस्ती गर्छ कि। त्यसैले ऊ निकै चनाखो भएर काम गरिरहेकी थिए। हिजोसम्म ललितप्रति रोमिकाको ठुलो विश्वास थियो। निकै आड मान्थे ललितलाई अनि निकै माया गर्थे। हिजोको घटनाले गर्दा सम्पूर्ण विश्वास हराएको थियो। मायाको साटो मनमा घृणा भरिएको थियो। हिजोसम्म देउता मानेको ललित आज उसको लागि राक्षस भएको थियो। साँझ पख ललित आयो। रोमिका आफ्नै कोठामा बसेकी थिए। ललित एक्कासी कोठामा पस्दा रोमिका अक्क नबक्क भई। भाउजू हेर्नुहोस् त, दाईको पार्सल आएको रहेछ, ललितले भन्यो। ललितको हातमा सानो प्याकेट थियो। ए हो र? रोमिका खुसी भई। के रहेछ? कसले ल्याइदिएको? रोमिका उठेर ललितको नजिक गई। अघिसम्म उसको मनमा भएको डर केही बेरलाई गायब भयो। खैदिनुहोस् त, रोमिकाले प्याकेट मागी। ललित सदाझैँ जिस्कने मुडमा थियो, त्यसैले भन्यो, अह दिन्न। खै छिटो दिनुहोस् न भने। रोमिकाले प्याकेट खोज्न खोजी। ललितले हातमाथि उचाल्यो। रोमिकाले उफ्रेर लिन खोजी तर खोज्न सकिन। तपाईँ त कस्तो मान्छे, दिनुहोस् न भने प्लिज। थाकेपछि ललितले भने, मलाई के दिनुहुन्छ र यो पार्सल दिएमा? आफ्नो स्वभाव अनुसार ललितले बोल्यो, जे मागे पनि दिन्छु, पहिला पार्सल त दिनुहोस्, पहिले मागेको कुरा दिए मात्र, ललितले भन्यो। ल भइगयो, तपाईँले मागेको कुरा नै दिन्छु, माग्नुहोस् त के हो? रोमिका बोली। भइगयो, माग्दिनँ, मुसुक्क हाँस्दै बोल्यो ललित, तपाईँले दिनुहुन्न होला। रोमिकाले तीखा नजरले ललितलाई हेरी। भाउजूलाई रिस उठाउँदा ललितलाई मजा लाग्थ्यो। त्यसैले अहिले पनि ललितले भाउजूलाई रिस उठाउनैको लागि पार्सल नदिएर आफ्नो कोठामा गयो। रोमिका केही बेर चुपचाप उभिरही। केही बेरपछि ऊ सरासर ललितको कोठामा पसी। ललित लुगा फेर्दै थियो। एक्कासी ललितको अगाडि पुगेर रोमिका चिच्याउन थाली, तपाईँले मेरो शरीर माग्नु भएको होइन? ल खेल्नुहोस् मेरो शरीरसँग, बुझाउनुहोस् आफ्नो यौन तृष्णा। तपाईँका हातले मेरो स्तन निचोड्नुहोस् अनि मेरा रसिला ओठ चुस्नुहोस् र आनन्द लिनुहोस्। तपाईँले यही खोजेको होइन? रोमिकाले बोल्दै आफ्ना कपडा फुकालिरहेकी थिए। केही बेरमै साडी, ब्लाउज, पेटिकोट, ब्रा, पेन्टी भुइँमा थुप्रो लागिसकेका थिए। रोमिका ललितको अगाडि निर्वस्त्र उभिएकी थिए। ललित भाउजूले के गरिरहेकी छिन् र किन यस्तो गरिरहेकी छिन् भन्ने नबुझेर वाल्ल परेको थियो। भाउजूको नाङ्गो शरीर हेर्न नसकेर उसले भुइँको कपडाको थुप्रोलाई हेरिरहेको थियो।